नमस्कार। आज कफीभन्दा अलि भिन्न विषयमा कुरा गर्न मन लाग्यो, किनभने यो समाजमा जल्दो बल्दो र अलिकति महत्त्वपूर्ण इस्यु अहिले बन्दै गइराखेको छ। अहिले त होइन, पहिल्यैदेखि बनिराखेको हो, र यो बारेमा अलिकति बोल्न मन लाग्यो। तपाईँको बच्चालाई क्रिकेटर बनाउने इच्छा छ, तर उसले सधैँ क्रिकेट खेल्न जाँदाखेरि कहिले ब्याटै बिर्सेको छ, कहिले ब्याग बिर्सेको छ, कहिले पानीको बोतल बिर्सेको छ, कहिले उठ्न ढिला गरेको छ। तपाईँहरूले उसलाई क्रिकेट एकेडमीमा लिएर जान सक्नुभएको छैन, मैदानमा लान सक्नुभएको छैन, टाइममा पुगेको छैन, केही न केही हरेक दिन कम्प्लेन छ भने त्यो बच्चाले चाहिँ के भनिराखेको हो भने, मलाई यो क्रिकेटर बन्नु छैन, मलाई कृपया यो क्रिकेटर बनाउने झन्झटमा तपाईँ नलाग्नुहोस् भनेर उसले त्यो प्रष्ट रूपमा तपाईँलाई उसले त्यो जानकारी दिइराखेको छ। उसले यही भाषा प्रयोग गर्न सक्दैन, तर भाषा, यो नेपाली भाषा, मैले बोलिराखेको भाषा मात्रै भाषा होइन, आन्तरिक भाषा पनि हुन्छ। त्यस कारणले गर्दा कृपया यो कुरामा हामी सचेत हौँ। सबै मान्छे कवि बन्ने, सबै मान्छे म्याथमेटिसियन बन्ने, सबै मान्छे सङ्गीतकार बन्ने सम्भावना छैन। हरेक मान्छेलाई के बन्नको लागि ऊ उपयुक्त छ, त्यही बन्नको लागि पठाइएको छ र ऊ त्यही बन्छ। त्यस कारणले गर्दा बरु तपाईँ हाम्रो चाहिँ यदि कन्सियस प्यारेन्टिङको हिसाबमा तपाईँ हामी अलिकति मूर्छाबाट बिउजेर हेर्ने हो भने बरु हामीले हाम्रो बच्चामा के खोजौँ भने ऊ के का लागि बनेको हो, जति सक्दो यो कुरो हामीले थाहा पायौँ त्यति सक्दो हाम्रो उसको सबैको कल्याण हुन्छ। हस्, नमस्कार।